अर्को कुरा चाहिँ we can C हामीले सनस्क्रिनहरूमा होइन, क्रिमहरूमा चाहिँ SPF 15, 30, 50 लेखेको देखिन्छ होइन। त्यसको फ्याक्ट अर्थ के हो र त्यसले चाहिँ कुन कुन समयमा अथवा कस्तो मान्छेले चाहिँ कुन SPF भएको चाहिँ लगाउँदा बेटर हो?
अब SPF भनेको एक्चुअली एउटा साइन्टिफिक टर्म हो कि सन प्रोटेक्सन फ्याक्टर भन्छ होइन। अनि SPF चाहिँ युजली हाम्रो अघि कुरा गरे जस्तै UVB रेजलाई चाहिँ स्पेसली फोकस गरेको हो होइन। तर हामीले लगाउनु पर्ने चाहिँ normally SPF along with SPF हाम्रो PA भन्ने पनि हुन्छ कि प्रोटेक्सन अफ UVA भनेर, अनि PA भन्ने हुन्छ। तर हामीले लगाउनु पर्ने चाहिँ UVA plus भन्नाले PA plus तपाईँको SPF भएको, त्यसले चाहिँ पुरै कभर गर्छ, जसलाई चाहिँ हामीले ब्रोड स्पेक्ट्रम भन्छौँ, त्यो वाला सनस्क्रिन चाहिँ लाउनुपर्छ होइन। अब सन प्रोटेक्सन फ्याक्टर भनेको कस्तो हो भने नर्मली अब हामीले सनस्क्रिन लगाउँछौँ, SPF suppose 15 लगायौँ होइन, 15 SPF लगाउँदाखेरि चाहिँ के हुन्छ भने एब्जर्प्सन चाहिँ अब 94 भनेपछि 6% मात्रै हुन्छ, त्यसले रिफ्लेक्ट चाहिँ 94% गरिदिन्छ होइन। अझै डिटेलमा जानु पर्यो भने चाहिँ जस्तै 10 मिनट तपाईँ घाममा बस्दाखेरि डिरेक्टली सनस्क्रिन नलागेको स्किनमा त्यो रातोपन गराउनको लागि त्यो घामले 10 मिनट लगाउँछ त्यो छालामा भने सनस्क्रिनको SPF वा 30 भनेको चाहिँ 30 टाइम्स त्यो 10 मिनट्स भनेपछि 300 मिनट्ससम्म चाहिँ त्यसले प्रोटेक्ट गर्छ भनेर त्यो भित्रको लेभलमा चाहिँ त्यसरी बुझ्नु पर्यो होइन। SPF भनेको चाहिँ नर्मली त्यही सन प्रोटेक्सन फ्याक्टर भयो, 15, 30, 50 भनेर हुन्छ, जति जति हायर भयो। अब 15ले 94 अराउन्ड, अनि त्यसपछि 30ले 97 अराउन्ड, अनि 50ले चाहिँ 90 अराउन्ड पर्सेन्टेज चाहिँ UV रेजहरू।